नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिएर नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला। यसै गरी आज देख्न सक्नुहुन्छ यहाँहरूले नेप्से इन्डेक्स आज 21.12 अङ्क साथै 0.80% घटेर 2609.58 बिन्दुमा आएर अडिएको छ। आजको कुल कारोबार हामी हेर्छौँ भने 5 अर्ब 74 करोड 47 करोडको कुल कारोबार भएको छ भने आज 1 करोड 10 लाख 99,239 किता सेयरहरू कारोबारमा आएका छन् भने 69वटा कम्पनीहरू बढेका छन् भने 172वटा कम्पनी घटेका छन् भने दुईवटा कम्पनीको कुनै गडबड भएको छैन। त्यो कम्पनीहरू सिएचसिएल र SMHL Sukarmadi hydro power company limited रहेको छ। र यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो मिथिला लघु वित्तीय संस्था लिमिटेड सर्किट हानेको अवस्था देख्छौँ। आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड यसले पनि झन्डै सर्किट हानेको अवस्था देख्छौँ र एमएलबिएस मानुषी लघु वित्त संस्था लिमिटेड र यो सृजनशील लघु वित्तीय संस्था लिमिटेड अत्याधिक मात्रामा बढेका छन्। त्यसै गरी आजको टप लुजर्समा हेर्छौँ भने यो support micro finance company limited, Narayani development bank, Saptakoshi development bank, Janaki finance company र सिन्धु डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरका साथ कारोबार हुने कम्पनीहरू मध्येमा प्रभु, जेएफएल, एनआरएन, एनएलजी, आरएफपिएल लगायतका कम्पनी रहेका छन् भने टप भोल्युमका साथ कारोबार हुने कम्पनी मध्येमा प्रभु, केबिएल, पिआरएसएफ, जेएफएल, जोशी लगायतका कम्पनी रहेका छन्। टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनी मध्येमा आज प्रभु, जेएफएल, एनएफएस, एसएफसिएल, एचआरएल लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आजको टप सब इन्डेक्स र इन्डेक्सलाई पनि हेरौँ। सबैभन्दा पहिले इन्डेक्सलाई निहालौँ। इन्डेक्सलाई हामी निहाल्छौँ भने आज सबै इन्डेक्सहरू आज रातोमै देख्छौँ, हामी रातो पोतिएको देख्छौँ। त्यसै गरी सब इन्डेक्समा हेर्छौँ भने माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अदर्स इन्डेक्स बाहेक अरू सम्पूर्ण सब इन्डेक्सहरूमा पनि रातो पोतिएको हामीले देख्न सक्छौँ भने आजको बजारलाई हामी चार्टबाट विश्लेषण गर्छौँ भने आज देख्न सक्नुहुन्छ बजारमा सबैभन्दा पहिले बजारमा हल्का तलबाटै 2630बाट नै सुरु गरेको अवस्था थियो 11 बजेबाट। त्यसपछि आएर यहाँ आएर लगभग 12 बजेर 46 मिनटमा 2640सम्म पुगेको बजारले घट्दै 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 अन्तमा आएर 2609.58मा आएर बन्द दिएको हामीले देख्न सक्छौँ भने आजको कुल कारोबार रकम हेर्छौँ भने 5 अर्ब 47 करोड 48 लाख 68,764.77 रहेको छ भने 1 करोड 10 लाख 99,239 किता सेयरहरू कारोबारमा आएका छन्। 66,774 पटकको कारोबारमा 316वटा किता सेयर, 316 किता सेयरहरू कारोबारमा आएका छन् भने 43 अर्ब 28 28 43 खर्ब 28 अर्बको कुल कारोबार कुल बजार पुञ्जीकरण भएको छ भने 14 खर्ब 45 अर्बको कुल बजार प्लट मार्केट क्यापिटलाइजेसन आज भएको हामीले देख्न सक्छौँ है। यसै गरी बजारलाई आज ट्रेडर्सको पोइन्ट अफ भ्यूबाट पनि हेरौँ। आज ट्रेडर्सको पोइन्ट अफ भ्यूबाट टप 10 ट्रेडर्सहरूको बाइङ सेलर डिमान्ड र सप्लाईको जोनलाई हेर्छौँ भने आज 58 नम्बर ब्रोकरको हामीले बाइङ देख्छौँ भने 34 नम्बर ब्रोकरको सेलिङ देख्छौँ। त्यसै गरी 45 नम्बर ब्रोकरको सेलिङ देख्छौँ, बाइङ देख्छौँ भने 42 नम्बर ब्रोकरको हामीले यसको पनि सेलिङ देख्छौँ। त्यसै 57 नम्बर ब्रोकरको पनि सेलिङ देख्छौँ भने 49 नम्बर ब्रोकरको पनि सेलिङ देख्छौँ। त्यसै 38 नम्बर ब्रोकरको बाइङ देख्छौँ भने 44 नम्बर ब्रोकरको हामीले सेलिङ नै देख्छौँ। त्यसै 6 नम्बर ब्रोकरको हामीले लगभग सेलिङ देख्छौँ भने 59 नम्बर ब्रोकरको चाहिँ हामीले बाइङ देख्छौँ। त्यसै गरी समग्रमा हेर्नुपर्दा आज डिमान्ड र सप्लाई हेर्छौँ भने आज 6वटा ब्रोकरले लगभग बेचेका छन् भने 4वटा ब्रोकरले किनेका छन् टप 10 ब्रोकरहरूमध्येमा। त्यस कारणले गर्दाखेरि आजको दिन पनि हामीले के देख्न सक्छौँ भनेपछि डिमान्डभन्दा सप्लाई हाबी भएको हामीले देख्न सक्छौँ है। आज बढी सेलर्सहरू हाबी भएको कारणले गर्दाखेरि आज सप्लाई हाबी भएको हामीले बजारमा स्पष्ट रूपमा देख्न सक्छौँ। यसै गरी बजारलाई हामी चार्टबाट पनि एनालाइसिस गरौँ। आजको टेक्निकली हामी बजारलाई चार्टलाई हेर्छौँ भने आजको दिन देख्न सक्नुहुन्छ एउटा यो बेरिस क्यान्डल फर्म गरेको छ। यो क्यान्डललाई हामी लगभग बुलिस एनगल्फिङ पनि भन्न सक्छौँ, बेरिस एनगल्फिङ पनि भन्न सक्छौँ। हामीले देख्न सक्नुहुन्छ यसले एनगल्फ गरेको छ यो पहिलो क्यान्डललाई, पहिलाको यो ह्यामर क्यान्डललाई एनगल्फ गरेको देख्छौँ हामीले अलि हल्का। त्यस कारणले गर्दा यसलाई एनगल्फिङ क्यान्डल पनि भन्न सक्छौँ, बेरिस एनगल्फिङ। त्यस कारणले गर्दाखेरि पनि अब भोलिका दिनमा अब के कस्तो गर्दा ठिक होला त आगामी साता भनेपछि आगामी दिन भोलिको दिन छुट्टी रहेको छ, सोमबार लोसार परेको कारणले गर्दाखेरि अब मङ्गलबारको कारोबार दिन हामीले चाहिँ के कस्तो बजारको यात्रालाई हामी के कस्तो तरिकाले बुझ्न सक्छौँ त्यसबारेमा विशेष रूपमा जानकारी लियौँ। सबैभन्दा पहिले देख्न सक्नुहुन्छ यहाँहरूले आजको मार्केटले अहिलेसम्म मार्केटले बटम यहाँसम्म बनाएको थियो र मार्केट उठ्न खोजेको थियो, यहाँबाट हायर हाई बनाएको र यहाँ हायर हाई बनाएर यहाँ हायर लो बनाएको थियो र हायर लो बनाएर यहाँ बिचमा देख्न सक्नुहुन्छ यसले लोयर हाई बनाएको अवस्था देख्छौँ। यहाँबाट फेरि लोयर लो बनायो अनि लोयर लो बनाएर अब हायर हाई बनाएर यो लाइनलाई ब्रेकआउट गर्नुपर्ने थियो यसलाई, तर ब्रेकआउट गरेन, अझै पनि साइडवेज रहेको छ, कन्सोलिडेट भएको छ, यहीँ आएर 2609मै आएर खुम्चेको छ। अब भोलिका दिनमा चाहिँ हामीले हेर्न सक्छौँ, स्पष्ट रूपमा हामीले हेर्न सक्छौँ, अब बजारले चाहिँ यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट गरिदियो भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि एउटा चाहिँ हामीले चाहिँ यसरी बुझ्न सक्छौँ, यसलाई चाहिँ हामीले ब्रेकआउट गरेर तलतिर आयो भने हामीले के बुझ्न सक्छौँ, एउटा क्यारेक्टर चेन्ज भएको हामीले ढुक्क देख्न सक्छौँ। फेरि पुनः एकपटक है, पहिलाको जुन क्यारेक्टर छ त्यो फेरि चेन्ज भएको हामीले देख्न सक्छौँ। अनि क्यारेक्टर चेन्ज भएको देख्न सक्छौँ, क्यारेक्टर चेन्ज भएको हामीले यहाँ देख्न सक्छौँ है। यसलाई चाहिँ हामी ब्रेकआउट अफ स्ट्रक्चर पनि भन्छौँ। ब्रेकआउट स्ट्रक्चर चेन्ज भएको देख्न सक्छौँ। क्यारेक्टर जबसम्म यहाँसम्मलाई ब्रेकआउट गर्दैन, तलतिर ब्रेकआउट गर्दैन, तबसम्म हामीले क्यारेक्टर चेन्ज गरेको हामीले देख्दैनौँ। तर यो चाहिँ यसलाई चेन्ज गऱ्यो भने भोलिको दिनमा यसलाई ब्रेकआउट गरेर तलतिर आइदियो भने फेरि पुनः यहाँसम्म आइदियो भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर गरेको भन्ने कुरो बुझ्न सक्छौँ र यसको यात्रा चाहिँ यहाँसम्मको हुनेछ, 2440 को यात्रा हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै देख्न सक्नुहुन्छ यहाँहरूले अबको दिनमा चाहिँ हामीले बुझ्नुपर्दा अब हामीले कतिखेर लगानी गर्ने, बाई गर्ने वा सेल गर्ने भन्ने कुरा हामीले बुझ्न चाहन्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो ट्रेन्ड लाइनलाई जुन दिन यसले ब्रेकआउट गरेर माथितिर जान्छ, यो क्यान्डल स्टिकले ब्रेकआउट गर्छ, तब हामी के गर्न सक्छौँ भनेपछि ढुक्क भएर हामी लगानी गर्न सक्छौँ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पर्ख र हेराको रणनीति नै अपनाउँदा ठिक हुन सक्छ अहिलेको अवस्थामा। किनभनेपछि अहिलेको अवस्थामा बजारको अवस्था भनेको एकदम सबै कुराहरू सबल भए तापनि बजार बढ्न नसकेको हामीले देख्न सक्छौँ। लगानीकर्तामा आत्मबल नबढेको कारणले गर्दाखेरि पनि अनि साथसाथै पुस महिनाको क्लोजिङले गर्दाखेरि पनि बजारलाई हल्का धक्का परेको हामीले देख्न सक्छौँ। र साथसाथै त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई जुन राष्ट्र ब्याङ्कले गरेको कारवाही र यो साता सम्पूर्ण डेभलपमेन्ट इन्डेक्स लगायतका लोकेप कम्पनीहरू झर्दै गरेको अवस्था, त्यसले गर्दाखेरि पनि बजारलाई लगभग केही हदसम्म चाहिँ प्रभावित गरेको हामीले देख्न सक्छौँ। किनभने तर कर्णाली ब्याङ्कको सन्दर्भमा चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि त्यो ब्याङ्कलाई चाहिँ कारवाही गरेर नेप्सेले राम्रै गरेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनभनेपछि जुन कम्पनीको कुनै फन्डामेन्टल छैन त्यस्ता कम्पनीमा लागेर लगानीकर्ता डुब्नु नै हो। त्यस कारणले गर्दाखेरि सबै हरेकचोटि हामीले भन्दै आएका छौँ कि वित्तीय विवरण हेरेर, पढेर, जानेर, सेयर बजार सम्बन्धी जानकारी लिएर बल्ल आएर बजारमा प्रवेश गर्नुपर्ने हुन्छ भन्ने कुरा। तर लैलैमा लागेर, खेलाडीहरूको लैलैमा लागेर बजारमा प्रवेश गर्नु नै त्यसरी नै डुब्न सकिन्छ। त्यस कारणले अहिले छोटो डुबाइ छ, तर भोलिको अवस्थामा चाहिँ ठुलो डुबाइमा पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि पहिले सो अध्ययन गरौँ, सो अध्ययन गरेर सिकौँ, त्यसपछि मात्र हामीले चाहिँ बजारमा सेकेन्डरी मार्केटमा चाहिँ हामीले बजारमा आउँछ। त्योभन्दा अगाडि यहाँहरूले सिक्ने इच्छा छ भने यहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, पहिला फन्डामेन्टल स्टक्सहरूमा लगानी गर्ने, त्यसमा लगानी गर्ने बानी बसाल्ने र त्यसबाट चाहिँ केही आम्दानी गरेपछि बल्ल आत्मविश्वास बढाएर सिकेर बुझेर त्यस पश्चात खेलाडीहरू लागेका स्टकहरूमा हामीले लगानी गर्न सक्छौँ है। लो क्याप, जस्तो कि लो क्याप भन्छ नन फन्डामेन्टल कम्पनीमा, तर नन फन्डामेन्टलमा कम्पनीमा लाग्नु धेरै रिस्की रहेको छ। त्यस कारणले गर्दाखेरि रिस्क पनि छ, रिवार्ड पनि छ, तर त्यसका लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, हामीले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। जानेपछि त्यसपछि बल्ल हामी आएर नन फन्डामेन्टल कम्पनीमा हामीले फाइदा कमाउन सक्छौँ, नत्र हामी यो सेयर बजार भनेको जोखिमको क्षेत्र हो, त्यस कारणले यसमा हामी आएपछि डुब्ने नै हो भन्ने कुरा हामी स्पष्ट रूपमा यहाँहरूलाई जानकारी दिन चाहन्छु है। त्यसै गरी अहिलेको अपडेटमा चाहिँ हामीले हेर्न सक्छौँ यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर के गर्न सक्छौँ, वेट एन्ड वाचै गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई स्पष्ट राख्दै पुनः यहाँहरूलाई अनुरोध गर्न चाहे कि आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। साथै आजको दिनबाट चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा वाट्सएप कम्युनिटी लिङ्क मैले यहाँ राखिदिएको छु। हामी सँगसँगै मिलेर ट्रेडिङ र इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँहरूले वाट्सएप कम्युनिटी लिङ्कलाई जोइन गर्न सक्नुहुनेछ भन्दै म पुनः यो केही समाचारहरू यो वेबसाइटहरूतिर हेर्न चाहन्छु, के के कस्ता नेप्सेलाई सकारात्मक समाचारहरू, ऊर्जा दिने खालको समाचार आएका छन् कि नै भन्ने कुरा हामीले देख्न सक्छौँ। र साथै यी वेबसाइटबाट पनि फेरि देख्न सक्नुहुन्छ किन टिक्न सकेन बजार भन्ने कुरा, यस्ता यस्ता खालका समाचार यसबाट पनि हामीले बुझ्न सक्छौँ। यो वेबसाइटबाट, यो वेल्थ, यो नेपाली पैसाको उसबाट यहाँ देख्न सक्नुहुन्छ। यसअघि 3 दिन लगातार बढेको सेयर बजार आइतबार भने घटेको छ। यस दिन नेप्से सूचक 21.12 बिन्दुले घटेर 2609.58 अङ्कमा आएको छ। भनेपछि नेप्से घटेको अवस्था देख्छौँ आजको दिन भनेर यसले पनि भनेको छ भने अर्को कुराहरू हामीले हेर्छौँ, यो बिचशालाबाट पनि हेर्छौँ भने, बिचशालाको यो वेबसाइटबाट पनि हेर्छौँ, नेप्से दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् बजारमा पुस मसान्तको दबाब, त्यही पुस क्लोजिङको दबाब पनि भन्न सक्छौँ हामीले। त्यसै गरी कर्णाली डेभलपमेन्टमा 1 अर्ब 26 करोड अपचलन भएको प्रारम्भिक अनुमान भन्ने कुरा यसबाट पनि यहाँ देख्न सक्नुहुन्छ, यसमा आएको छ भने यो समाचार अरू अरू हेडलाइन्सहरू हेर्छौँ भने यो मेरो लगानीबाट हेर्छौँ भने हामी अहिलेको अवस्थामा अर्थतिर ढकाल्ने, काठमाडौँ महानगरपालिकामा बजेट संशोधन प्रस्ताव कुनैमा बचत तथा कुनैमा नपुग भएकाले संशोधन प्रस्ताव पेश गर्नुपर्ने हो, उपप्रमुख सुनिता। प्यान कारोबारको दायरा वृद्धि गरी 2 करोड बनाउन महासङ्घ महासङ्घको लगभग यहाँ दिएको छ, कारोबार बनाउन 2 करोड बनाउन महासङ्घले सायद प्रस्ताव राखेको होला। कोटेश्वरबाट पेस्तोलसहित एक युवक पक्राउ, सन् 2024मा विश्वको ध्यान खिचेको प्रमुख घटनाहरू भनेर यसरी चाहिँ मेरो लगानीबाट केही यस्ता पोस्टहरू आएका छन् भन्दै आज धमाधम आइपिओ निष्कासन गर्दै होटलहरू, 7 होटलद्वारा सेयर निष्कासन माग गर्दै सेवन पुगे भन्दै गरी यस्ता यस्ता हेडलाइन्सहरू पढ्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ। फेरि अर्को आगामी भिडियोमा आउनेछु भन्दै आजको दिनलाई यहीँ बिदा गर्न चाहे। हस्त।